अहिले म साइबरमा उजुरी दिएर आएँ क्या भर्खरै, होइन, असह्य भएको छ, यी ख्याल ख्याल गर्दा गर्दा बिताइ पो हाल्छन् कि भनेर अचाक्ली, होइन। अब यो हुँदैन भएका डिप फेकको जमाना छ। सत्तामा जाने भनेको चाहिँ लुट्न नै जाने हो, पछि फर्केर आउन पाइन्छ पाइँदैन, 3 महिना बसिएला, 6 महिना बसिएला, 9 महिना बसिएला, लुट्ने नै हो। लुटेपछि फेरि फसिएला। त्यसैले अहिले राज्य कब्जा गरौँ, आफूलाई प्रोटेक्ट गर्नु पर्यो। अनि कोबाट प्रोटेक्ट गर्नु पर्यो? अब पछि समात्ने कसले? प्रहरीले समात्ला, त्यो राजनीतिकरण गरौँ। अख्तियारले समात्ला, त्यहाँ पोलिटिकल यो संवैधानिक परिषद, न्याय परिषदबाट कब्जा गरौँ। चुनावमा पनि यसो फेभरेबल चाहिरहेको छ, निर्वाचन आयोग कब्जा गरौँ भन्ने खालको। सो लुट पनि गर्ने र एलिट क्याप्चर पनि गयो र सो क्लासिक क्लेप्टोक्रेसीमा गयो। संवैधानिक परिषदको डिजाइनले रुल अफ ल भत्काइरहेछ नि त अहिले, होइन। अख्तियारमा तपाईँले लेबी बुझाउने मान्छेलाई नै ल्याएर राख्नु भएको छ आफूलाई जोगाउनलाई। न्यायालय त दलीय छायामै छ, किनकि त्यो डिजाइन नै त्यो बनाइने न्यायाधीश कोबाट बन्छ भन्दा गोजीबाट नेताहरूले नै गर्ने हुन्। सो त्यो भत्काउनु पर्यो। भएपछि रुल अफ ल अलिकति लिएर आउँ, separation of powers at least न्यायालयलाई त अक्षुण्ण राखौँ। म आफै पनि म 2 कार्यकालभन्दा म राजनीति गर्दिनँ भनेर भन्दा नबोल्न, पछि के हुन्छ के हुन्छ के थाहा, नबोल्न भन्छन्, होइन। होइन, 2 कार्यकाल। अब यहाँ अघि सेनाको कुरा सुने, सेनामा त यसो भन्यो अरे वाग्लेले भन्छ, होइन। हिन्दू धर्म, म पण्डितको नाति, आफै एकदम हिन्दू प्र्याक्टिसनर हुँ, तर अहिले डिप फेकमा अन्टसन्ट। म राजावादी होइन, तर राजा मेरो साथी हो, पारस शाह मेरो साथी हो, क्लासमेट हो। यो देशमा पारस शाहसँग तँ र मम गरेर बोल्न सक्ने 4-5 जना 5-7 जना मान्छेमा म पनि पर्छु होला, तर राजावादी म होइन। तर ए यस्तो भन्यो वाग्लेले भनेर हुन्छ। अब आज नरेन्द्र मोदीसँग कुरा गऱ्यो भनेर डिप फेक चाहिँ हालिदिएर सेयर गरिदिएको छ। भनेपछि यो पोलिटिक्समा कस्ता पात्रहरू आउने, अब यसमा टिक्न सक्ने, यस्तो फोहोरी ठाउँमा त म बस्दिनँ भनेर भाग्ने कि भिड्ने हो। तर जनताले साथ दिएसम्म जनताको आइक्यू लेभल, अक्षर त्यो साक्षरता त्यसले धान्यो भने टिकिन्छ, नभए नयाँ पात्रहरू पनि गाह्रो छ। फाइनेन्सिङको क्लिन मनी 66,000 रुपियाँ तलब हुन्छ, मैले धेरै ठाउँमा भन्ने गर्छु। 27,000 पार्टीलाई लेभी बुझाउँछु, दुईचोटि तनाउ जाँदाखेरि तेलमा सकिन्छ। श्रीमतिले नपाल्दिने हो भने आजका दिनमा मैले स्वच्छ राजनीति गर्न सक्दिनँ। र नेपालको संसदमा म हेर्छु त्यो 275वटा अनुहार, यसले कसरी पाल्या होला आफूलाई, कहाँबाट ल्यायो होला? एकचोटि जिल्ला जाँदाखेरि 2 लाख 5 लाख खर्च गर्छ, कसले सस्टेन गरिदिया होला? What is your source of income भन्ने प्रश्न अब सोध्न थाल्नु पर्यो। राजनीति गरेको छ, 52-53 वर्षको उमेर भइसकेको छ, जिन्दगीमा एक दिन जागिर खाएको छैन, इलम गरेको छैन, बोर्डिङ स्कुलमा छोरछोरी पढाएको छ, गाडी चढेर हिँडेको छ, काठमाडौँमा पक्की घर छ। सो यो trace the money, where the money coming from चाहिँ असाध्यै महत्त्वपूर्ण छ स्वच्छ वैकल्पिक राजनीतिलाई साँच्चीकै गर्ने हो भने। नभए व्यावहारिक हुनुपर्छ क्या यस्तोमा भनेर, होइन, are you gonna dust त्यो कार्पेट पनि इस्युलाई पन्छाउने हो कि भन्ने कुराहरू चाहिँ हुन्छ। सो अब राजनीति गर्ने हक नै कसको? हामीले ढुङ्गा हान्यौँ, व्यवस्था परिवर्तन गऱ्यौँ भने यो नयाँहरू आउन पाउँदैनन् भन्ने हो कि होइन? नाम आफ्नो विभिन्न पेसामा नाम दाम प्रतिष्ठा कमाएका एक कार्यकाल, 2 कार्यकाल, 3 कार्यकाल, अब म आफ्नो देशलाई पनि केही दिन्छु भनेर आउनेहरूलाई चाहिँ welcome गर्ने हो। सो यो culture, who deserves to do politics in this country, त्यो पनि एउटा नयाँ चाहिँ बहसको विषय हुन्छ जस्तो मलाई लाग्छ। नयाँ वैकल्पिकमा अब यसलाई कसरी पार्स गर्ने भन्ने कुराहरू पनि छन्, होइन। नयाँ मधेसवादी दलहरू आए नयाँ, तर वैकल्पिक थिए कि थिएनन् भन्ने प्रश्न आउँछ त्यहाँ। अब वैकल्पिक भनेर आएकाहरू चाहिँ पुरानै दलबाट पनि उछिटेर आउन सक्छन्, त्यस मानेमा उनीहरू नयाँ नरहने भए। सो यो डिस्टिङसनमा नगइकन हामीले हेर्नुपर्ने चाहिँ किन र कुन कुन आयाममा चाहिँ वैकल्पिक हो भनेर हेर्नुपर्छ। र अहिले रासोपालाई हामीले अब 3 वर्ष पार गरेर बनाउँदै गर्दा र 84मा होमिँदै गर्दा एउटा लार्जेस्ट पार्टी बन्ने हो भन्ने मिसनका साथ अगाडि बढ्दै गर्दा 3-4वटा चुनौतीहरू पनि देखिराखेका छन्, अप्ठ्याराहरू पनि देखिराखेका छन्। पहिलो त राजनीतिक पार्टी भनेको विचारबाट नै निर्देशित हुनुपर्छ, त्यसैले एजेन्डामा क्ल्यारिटी हुनुपर्छ भन्ने छ। 80को मङ्सिरमा हामीले जलेश्वरबाट पारित गरेको जुन ऐतिहासिक प्रस्तावना छ त्यसले एउटा क्लियर रोडम्याप छ। त्योभन्दा अगाडि यो रवि लामिछानेको पार्टी, यसको विचार पनि छैन, पिपल पाते यताउता भनेर उ गर्थे। अहिले चाहिँ उयो ओपिनियन बनाउने 100-200 मान्छे जो पढ्छन् अथवा पढे जस्तो गर्छन्, उनीहरूले चाहिँ त्यो भन्ने ठाउँ रहेको छैन र पछिल्लो 1-2 वर्षमा रासोपाको विचार चाहिँ छैन भन्न सकेका छैनन्। त्यस मानेमा त्यसलाई त्यो क्ल्यारिटी दिन सकेका छौँ। लिबरल डेमोक्रेटिक पार्टी हो र यो धर्म संस्कृतिका कुराहरूमा पनि हामीले नेपालको इतिहास, हाम्रो सनातन सभ्यता इत्यादि छ। तर लिबरल डेमोक्रेटिक बहुलवादी लोकतन्त्रवादी भनिसकेपछि होइन, यो जुन सह अस्तित्व र पारस्परिक सम्मानका सिद्धान्तहरू छन् त्यसलाई पनि सँगसँगै लानुपर्ने भन्ने छ।
भू राजनीति, परराष्ट्र सम्बन्धका कुरा गर्दै गर्दाखेरि यो एसियाको सिफ्टिङ ब्यालेन्स र अहिलेको डायस्पोरा, 3 करोडमा 1 करोडै बाहिर बस्ने भइसकेपछि डायस्पोरालाई पनि अहिले नयाँ पुँजीका रूपमा हामीले ग्रहण गर्नुपर्छ भन्ने कुराहरू छन्। यो समाजको संरचनात्मक विभेद, स्ट्रक्चरल डिस्क्रिमिनेसनका कुराहरूलाई हामीले सर्लक्कै स्वीकार गरेका छौँ। त्यसमा अलिकति लेफ्ट लिनिङ एजेन्डा पनि हामीले बोकेकै छौँ र सामाजिक न्यायसहितको उदार अर्थतन्त्रबाट वेल्थ जेनेरेसन नै हो है, आर्थिक समृद्धि नै हो भन्नेमा हाम्रो पनि पन्च लाइन त्यो नै छ। र इक्वालिटी अफ अपर्च्युनिटीबाट चाहिँ सम्बोधन गर्ने हो होइन। यो जुन संरचनात्मक विभेदका कुराहरू छन्, इक्वालिटी अफ आउटकम्सबाट होइन, इक्वालिटी अफ अपर्च्युनिटिजबाट गर्ने हो। त्यो एउटा चाहिँ लिबरल वेलफेयर इकोनोमीबाट पनि हुनसक्छ, हेल्थ, एजुकेसन, अब आवास, यातायात होइन, पर्यावरण, यताबाट चाहिँ त्यो अवसरको पहुँच, उपभोग, वितरणमा चाहिँ हामीले काम गर्न सक्छौँ भन्ने पोषणका कुराहरू पनि हामीले त्यसरी लिएर आएका छौँ। अब मूलभूत रूपमा त्यसलाई अझ थप व्याख्या गरेर 81को असोजमा राष्ट्रिय भेलाले अझै व्याख्या पनि गरेको छ, त्यसैले तिनै भयो। तर अन्तर्यमा चाहिँ के छ, यसो गर्ने त भनियो, तर अहिलेको रङ कहाँ छ, कहाँ बिरायौँ त बाटो भन्दाखेरि चाहिँ त्यसको हाम्रो डायग्नोसिस के छ भने, ठिक छ 48मा अब हुन त बीपी कोइरालाले त्यस्तो समयमा 5 सालमा 75 वर्ष अगाडि लिट्रेसी रेट 1% थियो, यो बाहिर रोडको बाटो पनि बनिसकेको थिएन, पिच बाटो पनि थिएन, स्कुलमा त्यही दरबार हाई स्कुल फाटोफुट्ट राणाले खोलिदिएकाहरू बेलामा पनि 5 सालमा नेपाली समाजको गन्तव्य भनेको चाहिँ महाराज धिराजको अधिनायकत्वमा जनउत्तरदायी सरकार बनाउनु भनेर त्यो डेमोक्रेसीको त्यो बिउ रोप्या चाहिँ उहाँले 5 सालमा होइन, हाम्रो ध्येय जस्ता आर्टिकलमा महाराज धिराजको अधिनायकत्वमै अब एउटा त्यति बेलाको फ्युडललाई एड्रेस गरेर तर जनउत्तरदायी सरकार अर्थात् अकाउन्टेबल रिप्रेजेन्टेटिभ डेमोक्रेसीको कल्पना उहाँले गर्नुभयो। त्यसलाई थप व्याख्या गर्दाखेरि यो अहिलेको सङ्घीयताका कुराहरू हजारवटा युनिटको कल्पना उहाँले त्यति बेलै गर्नुभएको रहेछ। अहिले हामी कहाँ अब 753 पालिकाहरू भए जस्तै त्यति बेला पपुलेसन एकदम कम थियो, 50 ल्याक्स जति हुँदा पनि उहाँले चाहिँ हजारवटा युनिटहरूको इत्यादि गर्नुभयो। सो त्यो कल्पनालाई अब लोकतन्त्रकोमा 15 सालपछि 17को भयो, अब 42को सत्याग्रह भयो, 46को आन्दोलन, 62 63 सबैमा गयौँ लोकतन्त्रकै नाममा होइन, विभिन्न स्वरूपका विभिन्न फ्लेभरका हामीले गऱ्यौँ। तर कहाँ चुकेछौँ भन्दा त्यो कागजको लोकतन्त्र, एउटा लिबरल डेमोक्रेसीको कल्पना होइन, जुन कङ्ग्रेसले त्यो बिपीकै स्पिरिटमा बोकेको थियो, त्यो इलिबरल डेमोक्रेसी भयो बिचतिर र पछिल्लो 10 वर्षमा चाहिँ यो क्लेप्टोक्रेसीमै कन्भर्ट भयो। सो एउटा लिबरल डेमोक्रेसी छ, कागजमा ठिकै छ, तर इलिबरल पुग्यो, इलिबरलबाट अब क्लेप्टोक्रेसी लुटतन्त्रमै गयो। र यसलाई अलिकति थियोराइज गर्दाखेरि फरिद जकारियाले 97मै उनको इन्सपिरेसन चाहिँ यो सोभियत युनियनहरू पनि बिग ब्याङ, अब कम्युनिजमको पतन भएपछि जुन फास्ट मार्केट इकोनोमीतिरको ट्रान्जिसन, डेमोक्रेसी पनि अवलम्बन गरे, यो स्टान्सहरू 15वटा रिपब्लिकहरू टुक्रिए, त्यहाँ के देखिन थाल्यो भने त्यसैको प्रेरणा हो, तर बाँकी अफ्रिकामा पनि देखियो, साउथ एसियातिर पनि देखियो, अलि एकै ठाउँमा। लोकतन्त्र भनेको यो 4-4 वर्ष 5-5 वर्षमा चुनाव, एक थान चुनाव गराइदिने त हो नि भन्ने खालको धारणा हामी कहाँ पनि त्यो अहिले छ। चुनाव त गराइएकै छ नि, छानिएरै आछन् नि, यही हो नि डेमोक्रेसी भन्ने भयो। उनले चाहिँ त्यसमा डिस्टिङसन, एउटा पावरफुल डिस्टिङसन गराए। यो आवधिक निर्वाचन त एउटा हाँगो हो लोकतन्त्रमा, यो चाहिन्छ, अनिवार्य शर्त हो, necessary but not sufficient. Sufficient हुनलाई चाहिँ अर्को हाँगो छ, त्यो भनेको कन्स्टिट्युसनल लिबरलिजमको हाँगो, अर्थात् रुल अफ ल हुनु पर्यो, सेपरेसन अफ पावर्स हुनु पर्यो, फन्डामेन्टल राइट्सहरू अस्योर्ड हुनु पर्यो। सो यो दुईवटा हाँगो। हामी कहाँ चाहिँ लोकतन्त्र किन लिबरल होइन इलिबरल हुन गयो भने आवधिक निर्वाचन गरेको छ, हुनसेनको जस्तो, शेख हसिनाको जस्तो होइन, नाजरबायेभहरूले गरे जस्तो आवधिक निर्वाचनबाट सत्ता कब्जा पनि मुशरफकै पनि। सो लिबरल डेमोक्रेसी त छ नि, भोट हाल्न त पाएकै छन् भन्ने, तर अर्को त्यो प्राण चाहिँ मारिदिने होइन, रुल अफ ल छँदै छैन, सेपरेसन अफ पावर छँदै छैन, फन्डामेन्टल राइट्स पनि छैन। आज के लेख्यो भने कहाँ कहिले फसिन्छ भन्ने कुरा त्यो छ। त्यसैले हामी त्यो चरणमा आयौँ र अहिले चाहिँ इलिबरलबाट पनि अझै एक कदम अगाडि यो शासन सत्तामा जाने भनेको चाहिँ लुट्न नै जाने हो, पछि फर्केर आउन पाइन्छ पाइँदैन, 3 महिना बसिएला, 6 महिना बसिएला, 9 महिना बसिएला, लुट्ने नै हो। लुटेपछि फेरि फसिएला। त्यसैले अहिले राज्य कब्जा गरौँ, आफूलाई प्रोटेक्ट गर्नु पर्यो। अनि कोबाट प्रोटेक्ट गर्नु पर्यो? अब पछि समात्ने कसले? प्रहरीले समात्ला, त्यो राजनीतिकरण गरौँ। अख्तियारले समात्ला, त्यहाँ पोलिटिकल यो संवैधानिक परिषद, न्याय परिषदबाट कब्जा गरौँ। चुनावमा पनि यसो फेभरेबल चाहिरहेको छ, निर्वाचन आयोग कब्जा गरौँ भन्ने खालको। सो लुट पनि गर्ने र एलिट क्याप्चर पनि गयो र सो क्लासिक क्लेप्टोक्रेसीमा गयौँ। सो अबको वैकल्पिक राजनीतिले चाहिँ त्यसलाई क्लिनअप गर्नु पर्यो। किन त्यो रूपमा पुग्यो हामी यो ऐजेरू 30-35 वर्षमा किन त्यहाँ त्यो रूप, त्यो विकराल रूप लिन ग्रहण गर्यो भने there are certain built in incentives होइन। काङ्ग्रेस पार्टी, एमाले पार्टी पुरानोहरू, why are they structured the way they are? Sher Bahadur देउवाले 4000 मान्छेलाई खुसी बनाउनु भयो भने उहाँलाई पुग्यो होइन। अनि त्यो 4000 जो उहाँलाई 4-4 वर्ष, 5-5 वर्ष, 6-6 वर्षमा कहिले इलेक्ट गर्छन् महाधिवेशन मार्फत, त्यो खेल खेल्नु पर्यो। The rest of the country doesn't matter, डडेलधुरामा 20,000 vote ल्याए पुग्यो, होइन? सो इन्सेन्टिभ स्ट्रक्चर क्या तिर नै हामीले प्रहार गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। त्यसैले यो अलिकति अहिले फेरि जुर्मुराएर आएको छ नि बहस, यो सांसदहरू मन्त्री हुन नपाउने, यसले एउटा ब्रेक गर्छ कि पोलिटिकल फन्डिङ पार्टिजहरूलाई व्यापारीहरूसँग आश्रित होइन कि ट्याक्स पेयरले नै फन्ड गरेर बरु अकाउन्टेबल बनाउने हो कि रोल अफ मनीलाई एकदम चाहिँ कम गराउनको लागि भन्ने खालको। सो यो लिबरल डेमोक्रेसीको आत्मातिर फेरि फर्कनु पर्यो, यसलाई सङ्ल्याउनु पर्यो। तर सबैलाई तिमी असल बन, ज्ञानी बन, हामी सबै सुध्रियौँ भनेर हुँदैन, इन्सेन्टिभ्स डिटर्मिनेट। सो त्यसको लागि चाहिँ हामीले कन्स्टिट्युसनकै संशोधन, परिमार्जन, पुनर्लेखन त्यो समय पनि जानुपर्ने हुन्छ, किनकि त्यो इन्सेन्टिभ्स नै पर्भर्टेड भयो क्या, उल्टो भयो। तपाईँलाई त्यो नतिजा जे आइराखेको छ त्यो संविधानले नै त्यता निर्देशित गरिराखेको छ। संवैधानिक परिषदको डिजाइनले रुल अफ ल भत्काइरहेछ नि त अहिले, होइन? अख्तियारमा तपाईँले लेबी बुझाउने मान्छेलाई नै ल्याएर राख्नु भएको छ आफूलाई जोगाउनलाई। न्यायालय त दलीय छायामै छ, किनकि त्यो डिजाइन नै त्यो बनाइने न्यायाधीश कोबाट बन्छ भन्दा गोजीबाट नेताहरूले नै गर्ने हुन्। सो त्यो भत्काउनु पर्यो। भएपछि रुल अफ ल अलिकति लिएर आउँ, separation of powers at least न्यायालयलाई त अक्षुण्ण राखौँ, यी कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। र नयाँ पोलिटिक्सले चाहिँ अब पुराना चाहिँ they are too much, उनीहरूको स्किन इन the game के भयो त भन्दा यसैलाई नर्चर गरिराख्यो भने मात्रै यो भत्किन साथ उनीहरू पनि सुरक्षित नहुने भावनाले यसलाई जोगाउँ, त्यो स्ट्याटसको यथास्थितिलाई चाहिँ उनीहरू जोगाउनतिर लाग्छन्। नयाँले चाहिँ यो भत्काउनुपर्छ। र यो अहिलेको रजगज रहल पहललाई त्यो चाहिँ जस्तो भातृ सङ्गठनका कुराहरू होइन, अब नयाँ दलहरूले त्यतातिर जानै भएन, किनकि त्यसले पनि कम्प्रोमाइज गराउँछ। एजुकेसन रिफर्मलाई त्यसले रोकिरहेछ, हेल्थ रिफर्मलाई त्यसले रोकिरहेछ, युनिभर्सिटीहरू ध्वस्त भएको छन् दलीयकरणले इत्यादि। सो त्यो भत्काउने काम चाहिँ यो हाँगोबाट यो विकृत नतिजाहरू आइरहेका हुनाले अब हामी चाहिँ त्यो बाटो जाँदैनौँ भनेर त्यो एजेन्डागत रूपले पनि हामी क्लियर हुनुपर्छ जस्तो मलाई लाग्छ। सो यहाँनिर चाहिँ भ्यालुजका कुरा आए, मूल्य मान्यता संस्कारका कुराहरू नै आउँछन्, होइन? अब करप्सनप्रतिको शून्य सहनशीलता, टर्म लिमिट, म आफै पनि म दुई कार्यकालभन्दा म राजनीति गर्दिनँ भनेर भन्दा नबोल्न, पछि के हुन्छ के हुन्छ के थाहा, नबोल्न भन्छन्, होइन? होइन, दुई कार्यकाल। सो त्यो चाहिँ गइयो भने यसले धेरै इन्सेन्टिभहरूलाई तलमाथि गर्छ। गुटगत राजनीति नगर्नको लागि आन्तरिक डेमोक्रेसी भइदिने हो भने अहिले प्राइमरिजको चर्चा छ, यसले गजब गर्दो रहेछ क्या। हो, अब हाम्रो टेक्निकल चुनौतीहरू छन्, सबै मत खस्लान् नखस्लान् इत्यादि, होइन, मान्छेहरूलाई अलिकति उ छ। तर अहिले रूपन्देही 3मा हामीले एउटा प्रयोग गऱ्यौँ, 2700 मतदातामा 1500 चान्चुन भोट खस्यो, केहीले एउटै डिभाइसबाट मल्टिपल भोट आयो, त्यसलाई हामीले बदर गऱ्यौँ, तर राम्रो मतबाट एउटा नतिजा आएको छ। 50% वेट राख्यौँ। 50% वेट राख्न साथ के भयो भन्दाखेरि अरू पार्टीमा जस्तो भए बालकृष्ण खाँडलाई रिजाउने हो कि शेरबहादुरलाई रिजाउने हो कि शेखर कोइरालालाई रिजाउने हो कि भन्ने हुन्थ्यो। 50% तपाईँ प्राइमेरिज भए जस्तो त्यहीको मतदाता रिजाउनेतिर लाग्नु पऱ्यो नि। सो यो गुटले जुन पार्टीहरूलाई दल पछि पनि गुटतन्त्र चलिरहेछ नि, त्यो भत्काउन पनि internal democracy 2 term limit भइदिने हो भने र प्राइमरिजहरूबाट क्यान्डिडेट हुने हो भने यो रकमको खेल, यो गुटगत राजनीतिहरू पनि नमौलाउने जस्तो मलाई लाग्छ। सो यी एजेन्डामा क्ल्यारिटी हुनु पऱ्यो, भ्याल्युजमा क्ल्यारिटी हुनु पऱ्यो र फाइनली यो अपरेसनल, यो दैनिक सञ्चालनमा चाहिँ हामीलाई अप्ठ्यारो हुँदो रहेछ। सो एजेन्डामा पनि बकाइदा खतरा लेख्न सक्छौँ हामी, होइन? रासोपाले अब यसो गर्नेछ उसो गर्नेछ, अझ विश्वसनीय ढङ्गले यसो गर्नेछौँ मात्र होइन, यति रकम लाग्छ, यति रकम हामी यसरी जुटाउँछौँ भन्ने सम्मको डिटेलमा पनि हामी जान्छौँ, त्यो विश्वसनीयता क्रेडिबल बनाउनको लागि। भ्यालुजमा पनि उयो चिनियाहरूले भन्छ नि त, माछा कुहिन थाल्यो भने टाउकोबाट कुहिन्छ, fish rots from the head भन्छन्। सो माथिको नेतृत्व यो सुरु सुरुको संस्थापक कोहोर्ट सफा भइदिने हो भने यसले त्यो विकृति मौलाउन पाउँदैन। पुराना दलहरूमा चाहिँ त्यो झाँगिँदै आयो, फैलिँदै आयो, किन माथि नै रटन छ। त्यो भ्यालुजमा पनि होल्ड गर्न सकिन्छ जस्तो मलाई लाग्छ। चुनौती अपरेसन्समा रहेछ क्या अहिले धेरै कुराहरू, कार्य सम्पादन भनौँ, दल सञ्चालनहरूमा चाहिँ फन्डिङका कुराहरू आए, भोटरलाई रिजाउने त भन्यो, तर भोटर सम्हाल्नको लागि क्याडरहरू पनि चाहियो। अब क्याडरहरू थरी थरीका आउँछन्, नेपाल आमाका थरी थरीका सन्तान थरी थरीका भने जस्तो, त्यो कसरी म्यानेज गर्ने, होइन? सङ्गठन नबनाए नै हुन्छ भन्ने एउटा मत थियो, हामी we are not ready for that yet. अब सहरी इलाकामा अर्बनमा होला हुइमको हिसाबले, तर यो सबैलाई संस्थागत गर्न पनि सङ्गठन छरितो भए पनि सङ्गठन चाहिन्छ। सङ्गठन चाहिने भनेपछि झन्डा चाहिएला, पार्टी अफिस चाहिएला, सङ्गठन भनेपछि अब पदाधिकारीहरू चाहिएला, अनि त्यसले पनि यो पैसासँग गएर जोडिने हुँदो रहेछ। र इलेक्सनको खर्च इत्यादि कुराहरूले पनि हामीलाई चाहिँ त्यो पुरानै जस्ता भए नि यिनीहरू भन्ने आरोप चाहिँ त्यहाँ दैनिक सञ्चालनमा चाहिँ चुक्दाखेरि चाहिँ आउने रहेछ। त्यसमा चाहिँ अधिक सचेत हुनुपर्ने देखिन्छ। सो फाइनली मलाई लाग्छ तिनवटा कुरा, यो विधिले बाँध्ने डिस्क्रेसन, तजबिजी कम, राजनीतिक नेतृत्व त्यो कस्यो भने चाहिँ यसले विवादहरू कम हुने, गिजो लिने कामहरू चाहिँ अलि अलि रोकिने जस्तो मलाई लाग्छ। Role of money in politics त्यो हामीले कुनै न कुनै हिसाबले गर्नै पर्छ। पछिल्लो चरण रामेश्वर खनालको आर्थिक प्रतिवेदनमा पनि public funding of political parties लामो सिधेर बहस थियो। यसपालि चाहिँ उहाँले तोकेरै लेख्नु भएको थियो। मेरो छलफल पनि भएको थियो। एक भोटको 100 रुपियाँ राखिदिँदाखेरि हेरौँ त भनेर एउटा एक्सर्साइज पनि गरियो। 1 करोड 5 लाख भोट खस्या मङ्सिर 79मा, 1 करोडमा मानौँ, काङ्ग्रेसले 27 लाख, एमाले 28 लाख, रासोपाले चान्चुन 12 लाख ल्यायो। र सपोज रासोपाले 12 लाखको एक भोटको 100 रुपियाँ 12 करोड पायो भए आज हामीलाई यतिको कार्यक्रम गर्न हामीलाई गाह्रो हुन्छ एउटा राजनीतिक पार्टीलाई, होइन? चिया बिस्कुट कसलाई खुवाउने, कसलाई गुहार्ने, कसलाई बिल तिर्ने भन्ने गाह्रो हुन्छ। 12 करोड पाउने हो भने त्यो पार्टी क्लिनली कसैसँग आश्रित नभइकन चल्न सक्छ र अरू लेभी सेबीबाट पनि हुनसक्छ, होइन? सो अनि 1 अर्ब हो त्यो भनेको, 1 करोड भोट खस्या चान्चुन 1 अर्ब 100 रुपियाँ भन्दाखेरि अर्थतन्त्र छ 6100 अर्बको। सो 6100 अर्बमा 1 अर्ब वार्षिक हामीले लगानी गऱ्यो भने we can clean half the politics जस्तो पनि लाग्छ मलाई, होइन? सो त्यो हो भने एउटा प्रयोगमा जाउँ र अब त्यो भएपछि अडिटिङ पनि हुन्छ, महालेखाले नै हेर्छ, पब्लिक इन्स्टिट्युसन ट्याक्स पेयर्स पनि आएपछि भनेपछि त्यो एउटाहरू हुन्छ। तर रोल अफ मनीलाई मिनिमाइज गरेनौँ भने चाहिँ यो क्लेप्टोक्रेसीको चक्र ब्रेक गर्ने आधार मैले अरू देखिराखेको छैन। तेस्रो चाहिँ अब राजनीति नै कसले गर्ने, यो पनि एउटा इन्ट्रेस्टिङ छ, कल्चर पोलिटिक्स क्या। राजनीतिमा आउनु पर्नेको ए यो ठिटाहरू पहिला विदेशमा घुमिरहेको थियो, अहिले आयो हामीले बनाइदिएको मैदानमा हामीलाई त खोज्ने भयो भने अहिलेको रियाक्सन छ नि यो व्यापक। अहिले म साइबरमा उजुरी दिएर आएँ क्या भर्खरै, होइन? असह्य भएको छ, यी ख्याल ख्याल गर्दा गर्दा बिताइ पो हाल्छन् कि भनेर अचाक्ली, होइन? अब यो हुँदैन भएका डिप फेकको जमाना छ। अब यहाँ अघि सेनाको कुरा सुने, सेनामा त यसो भन्यो अरे वाग्लेले भन्छ, होइन? हिन्दू धर्म, म पण्डितको नाति, आफै एकदम हिन्दू प्र्याक्टिसनर हुँ, तर अहिले डिप फेकमा अन्टसन्ट। म राजावादी होइन, तर राजा मेरो साथी हो, पारस शाह मेरो साथी हो, क्लासमेट हो। यो देशमा पारस शाहसँग तँ र मम गरेर बोल्न सक्ने 4-5 जना 5-7 जना मान्छेमा म पनि पर्छु होला, तर राजावादी म होइन। तर ए यस्तो भन्यो वाग्लेले भनेर हुन्छ। अब आज नरेन्द्र मोदीसँग कुरा गऱ्यो भनेर डिप फेक चाहिँ हालिदिएर सेयर गरिदिएको छ। भनेपछि यो पोलिटिक्समा कस्ता पात्रहरू आउने, अब यसमा टिक्न सक्ने, यस्तो फोहोरी ठाउँमा त म बस्दिनँ भनेर भाग्ने कि भिड्ने हो। तर जनताले साथ दिएसम्म जनताको आइक्यू लेभल, त्यो साक्षरता त्यसले धान्यो भने टिकिन्छ, नभए नयाँ पात्रहरू पनि गाह्रो छ। फाइनेन्सिङको क्लिन मनी 66,000 रुपियाँ तलब हुन्छ, मैले धेरै ठाउँमा भन्ने गर्छु, 27,000 पार्टीलाई लेभी बुझाउँछु, दुईचोटि तनाउ जाँदाखेरि तेलमा सकिन्छ। श्रीमतिले नपाल्दिने हो भने आजका दिनमा मैले स्वच्छ राजनीति गर्न सक्दिनँ। र नेपालको संसदमा म हेर्छु त्यो 275वटा अनुहार, यसले कसरी पाल्या होला आफूलाई, कहाँबाट ल्यायो होला? एकचोटि जिल्ला जाँदाखेरि 2 लाख 5 लाख खर्च गर्छ, कसले सस्टेन गर्दै होला? What is your source of income भन्ने प्रश्न अब सोध्न थाल्नु पर्यो। राजनीति गरेको छ, 52-53 वर्षको उमेर भइसकेको छ, जिन्दगीमा एक दिन जागिर खाएको छैन, इलम गरेको छैन, बोर्डिङ स्कुलमा छोरछोरी पढाएको छ, गाडी चढेर हिँडेको छ, काठमाडौँमा पक्की घर छ। सो यो trace the money, where the money coming from चाहिँ असाध्यै महत्त्वपूर्ण छ स्वच्छ वैकल्पिक राजनीतिलाई साँच्चीकै गर्ने हो भने। नभए व्यावहारिक हुनुपर्छ क्या यस्तोमा भनेर, होइन? Are you gonna dust त्यो कार्पेट पनि इस्युलाई पन्छाउने हो कि भन्ने कुराहरू चाहिँ हुन्छ। सो अब राजनीति गर्ने हक नै कसको? हामीले ढुङ्गा हान्यौँ, व्यवस्था परिवर्तन गऱ्यौँ भन्ने यो नयाँहरू आउन पाउँदैनन् भन्ने हो कि होइन? नाम आफ्नो विभिन्न पेसामा नाम दाम प्रतिष्ठा कमाएका, एक कार्यकाल, दुई कार्यकाल, तिन कार्यकाल, अब म आफ्नो देशलाई पनि केही दिन्छु भनेर आउनेहरूलाई चाहिँ welcome गर्ने हो। सो यो culture, who deserves to do politics in this country, त्यो पनि एउटा नयाँ चाहिँ बहसको विषय हुन्छ जस्तो मलाई लाग्छ। र यसमा एउटाको लागेको अर्को, अब म अस्ट्रेलिया पनि बसेँ, बेलायत पनि बसेँ, अमेरिका पनि बसेँ, त्यहाँ पार्टी नै छैन क्या खास। पार्टी भनेकै संसदीय दल हो। हामी कहाँ चाहिँ यो कम्युनिस्ट लेगेसी हो जस्तो लाग्छ, होइन? अब जस्तो भियतनाम, चाइना, यो पार्टी हाबी हुने, उतातिर चाहिँ त्यो डेमोक्रेसी हेल्दी हुनलाई जो इलेक्टेड भएर आयो र त्यो संसदीय दल बन्छ नि, 20 जना सांसद, 40 जना सांसद, पार्टी त्यही हो, होइन? बाराक ओबामा आयो, 8 वर्षको लागि उनी इलेक्टेड एम्परर जस्तो भए र उनीहरूले पार्टी चेयरम्यान गठन गरे, फन्ड रेजिङ सनरेजिङ गर्ने व्यवस्था लजिस्टिक्स भयो, त्यसपछि उनी रिटायर भए सिधै। अहिले ट्रम्प आयो, रिपब्लिकन पार्टीको इलेक्टेड एम्परर उही हो, होइन? पार्टी कसैले सुन्दैनौ नि, रिपब्लिकन पार्टीको चेयरम्यान, रिपब्लिकन पार्टीको केन्द्रीय समिति, रिपब्लिकन पार्टीको सचिवालय केही सुनिँदैन, होइन? सो यो एउटा मच्योर डेमोक्रेसीमा चाहिँ बिस्तारै हामी त्यतातिरै जानुपर्ने हुन्छ। तर इलेक्सन चाहिँ क्लिन हुनु पऱ्यो, त्यसको स्याङ्क्टिटी जोगाउनु पऱ्यो इत्यादि तिर हामी जाउँ। सो यो विधिले बाँध्ने, तजबिजी कम गर्ने, डिस्क्रेसनको रुल्स भर्सेस डिस्क्रेसनको एउटा डिबेट हो, role of money in politics, र फाइनली Culture of who joins politics and why, के का लागि नै राजनीति गर्ने भन्ने कुरामा पनि। र यसमा चाहिँ म फेरि भन्छु, हाम्रो पुराना पार्टीहरूलाई गाली गर्ने भन्ने त्यस्तो मेरो छैन। अब कङ्ग्रेसले अघि बीपी कोइरालालाई मैले एक्नोलेजै गरेँ, त्यस्तो जमानामा त्यो भिजन राख्नुभयो। राजनीतिक स्वतन्त्रतामा कङ्ग्रेसको ठुलो योगदान छ। यसरी जकडिएको विभाजित समाज, जात भात लिङ्गमा लेफ्ट मुभमेन्टले ठुलो योगदान दिएकै हो, होइन, हल्लाएकै हो। र एउटा सामाजिक सशक्तिकरणको एजेन्डामा केही सर्टेन विधिहरूमा हाम्रो विमति रहे पनि त्यो सोसियल एम्पावरमेन्टको एजेन्डामा वाम मुभमेन्टहरूको ठुलो योगदान छ नेपालमा। बाँकी रहेको अनफिनिस्ड एजेन्डा चाहिँ आर्थिक एजेन्डा नै हो र आर्थिक अब लगानीको माहौल बनाउने, होइन, यसको लागि चाहिँ सामाजिक न्यायसहितको एउटा उदार अर्थतन्त्र र हाम्रा स्ट्रेङ्थहरू के के हुन सक्छन् त्यसलाई चाहिँ प्रायोरिटाइज गरेर अगाडि जाउँ भन्नेमा हामी पनि स्पष्ट छौँ। र किताबको एसेन्स पनि त्यतैतिर सुशासनको जगमा नयाँ इस्युजहरू, फाइनेन्स, टेक्नोलोजी, अब क्लाइमेट, डायस्पोरा, जियोपोलिटिक्स, यो सबैलाई मिलाएर अगाडि लानुपर्छ भन्ने स्पिरिटमा मेरो पूर्ण समर्थन छ। तर अल्टिमेटली काम देखाउने नै हो र काम देखाउनको लागि चाहिँ त्यो मैदान पनि फेयर हुनु पर्यो, रुल्सहरू इभन हुनु पर्यो र त्यसैलाई सम्याएर फेयर प्रतिस्पर्धा गरेर 5 वर्ष 10 वर्षमा एउटा कङ्क्रिट नतिजा दिनुपर्छ भन्ने स्पिरिटका साथ हामी इमान्दारीका साथ होमिएका छौँ। र यो यात्रामा यो पुस्तकले पनि हामीलाई प्रेरणा दिन्छ जस्तो मलाई लाग्छ। हस्त, धन्यवाद।